छौँ। यो बीचमा हाम्रो सङ्गठनलाई अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तर्गतका सम्पूर्ण पेसागत सङ्गठनभित्र
हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीका स्थायी कमिटी सदस्य, हाम्रो महासङ्घका फ्याक्सन इन्चार्ज कमरेड जयपुरी घरतीज्यू, हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य, हाम्रो व्यवसायी मोर्चाका पार्टीका फ्याक्सन इन्चार्ज आदरणीय दाई कमरेड गङ्गा कार्की, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका आदरणीय।
व्यासमा आसीन विभिन्न पेसागत व्यवसायी कम्पनीका प्रतिनिधि तथा अध्यक्षज्यूहरू, इन्सुरेन्स कम्पनीका सिओ लगायत प्रतिनिधिज्यूहरू र तपाईँ पत्रकार मित्रहरू, यस सङ्गठनका सल्लाहकार महानुभावहरू र तपाईँ सातै प्रदेश र 77 जिल्लाबाट प्रतिनिधिमूलक ढङ्गमा यो हाम्रो सम्मेलन भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका तपाईँ सचेत, स्वाभिमानी र क्रान्तिकारी श्रमिक साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
नमस्ते,
यो युट्युब च्यानल सिन्धु टिभी मार्फत यहाँलाई स्वागत छ, बधाई छ यहाँ।
धन्यवाद। धन्यवाद।
अब यो अखिल नेपाल यातायात मजदुर सङ्घ राष्ट्रिय सम्मेलनबाट यहाँ चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएको छ, यो क्षणलाई कसरी लिनुभएको छ यहाँले?
अहिले यो एउटा महान चुनौती र जिम्मेवारीको रूपमा यो समग्र देशैभरिका यातायात श्रमिक, यातायात स्वरोजगार व्यवसायी र करोडौँ यात्रुहरूको पक्षमा यसलाई चाहिँ कसरी लान सक्ने, यसलाई कसरी अगाडि बढाउँ र यी सबैको चाहिँ हक हित र अधिकार कसरी सुनिश्चित गरौँ, सार्वजनिक यातायातलाई मा कार्यरत श्रमिकहरूको हक हित र अधिकार रक्षा कसरी गरौँ भनेर यो अस्तव्यस्त रहेका यातायात क्षेत्रलाई सुव्यवस्थित बनाउनको निमित्त चाहिँ यो एउटा जिम्मेवारी र यो चुनौती आएको छ। यसलाई चाहिँ मैले अध्यक्ष भएँ भन्नुभन्दा नि यो म माथि ठुलो एउटा चाहिँ जिम्मेवारीको भार आइपरेको मैले महसुस गरेको छु।
हजुर, अब यो सबै दलै पछिका चाहिँ यो मजदुर सङ्गठनहरू छन्, थुप्रै बनेका छन्। अब यहाँ चाहिँ माओवादी निकटको यो अखिल नेपाल यातायात मजदुर सङ्घको चाहिँ यहाँ हुनुहुन्छ। अब यो चाहिँ यो विषयवस्तुको हिसाबले, यसको हिसाबले चाहिँ यो मजदुरहरूको समस्यालाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? यो अहिले यो अधिवेशनबाट यहाँ अध्यक्ष भइसकेपछि पहिलो चरणमा कसरी यसलाई सम्बोधन गर्नुहुन्छ?
देशको मेरुदण्डको रूपमा रहेको यातायात क्षेत्र र यो सार्वजनिक यातायात, विशेषतः सार्वजनिक यातायातमा कार्यरत लाखौँ यातायात श्रमिकहरूको हक हित र अधिकारको लागि र उहाँहरू लाइसेन्स लिँदादेखि यो लाइसेन्स रिटायर हुँदासम्म, लाइसेन्स खारेज हुँदासम्मका समस्याहरू मलाई राम्रोसँग थाहा छ। यो चाहिँ ग्रामीण भेगमा सञ्चालन गर्नेदेखि लामो दूरीमा कार्यरत रहनेदेखि उपत्यकामा र राजधानी र सहरहरूमा कार्यरत रहने विभिन्न वर्गीय रूपमा कार्यरत रहने श्रमिकहरूको हक हित र अधिकार रक्षाको निमित्त मैले चाहिँ एउटा आवाज बुलन्द गर्नेछु। उहाँहरूको विषयमा एउटा कार्ययोजना बनाउनेछु र त्यो कार्ययोजनालाई कार्यतालिका बनाएर साँच्चीकै यातायात श्रमिकहरूको आफ्नो श्रमलाई सम्मान गरेर उहाँहरूलाई सचेत, स्वाभिमानी र सम्मानित नागरिकको रूपमा नागरिकमा दर्ज गराएर यो देशको चाहिँ साँच्चीकै राष्ट्र सेवक बनाउन चाहन्छु।
हजुर, यहाँले जुन खालको चाहिँ अब अध्यक्ष भइसकेपछि म यसो गर्छु, यो क्षेत्रको लागि चाहिँ म यसो गर्छु भनेर भन्नुभयो। यसभन्दा अगाडि अहिले यति बेला चाहिँ यो कतै एउटा सार्वजनिक स्थलमा चाहिँ एउटा बस पार्कको व्यवस्था छैन, काउन्टरको व्यवस्था छैन, जनताहरू चाहिँ व्यवसायीहरू सडकमा छन्, मजदुरहरू चाहिँ सडकमा छन्, जनताले चाहिँ भनेको ठाउँमा चाहिँ त्यो टिकट काउन्टर नभएर चाहिँ अल्पत्र भएको यस्तो अवस्थामा चाहिँ यो अखिल नेपाल यातायात मजदुर सङ्घले चाहिँ खास योभन्दा अगाडि के कदम उठायो, यो अलिकति भनिदिनुहोस् न।
यातायात श्रमिकहरूको सवालमा अखिल नेपाल यातायात मजदुर सङ्गठनले जब यो जनयुद्धकाल र जनयुद्ध पश्चात र यो शान्ति प्रक्रियामा आइसके पश्चात पनि यातायात मजदुरहरूबाट राज्यबाट भएको विभेद, व्यवसायी समितिहरूबाट मालिकहरूबाट भएको विभेद, शोषण, अन्याय, अत्याचार र राज्यबाट भएको विभेदको विरुद्ध एउटा ठुलो सङ्घर्ष गर्यो र देशैभरि हामीले नियुक्ति पत्र, सञ्चय कोष अनि बिमा लगायत यातायात श्रमिकका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्यको लागि हामीले चाहिँ सङ्घर्ष निरन्तर गऱ्यौँ। फलस्वरूप हामीले केही यो कोटेश्वर पूर्वका अरनिका यातायात लगायत धेरै ठाउँहरूमा हामीले ठुलो आन्दोलनको आँधीबेरी सिर्जना गरेपछि मजदुरका बालबालिकालाई पठन पाठनको व्यवस्था गरायौँ। 25,000 सहचालकको परिचालकको 75,000 र चालकको समेत गर्दा 1 लाखसम्म मात्र बिमा भएको अवस्थामा हामीले समान 5 लाखको बिमा माग गऱ्यौँ र सबै ठाउँमा समान 5 लाखको बिमा हामीले लागू गर्न सफल भयौँ। तत्पश्चात यो यातायात श्रमिकहरूको अहिले सामाजिक सुरक्षा कोषको चाहिँ कुरा आइरहेको छ। युग बदल्ने महान अभियान भनेर सामाजिक सुरक्षा कोषमा आयो, कोष आयो र त्यसमा चाहिँ यातायात श्रमिकहरूलाई सहभागी गराउन सकिएको छैन। अब हामीले सामाजिक सुरक्षा सबै व्यवसायिक कम्पनीहरूमा हामीले सामाजिक सुरक्षा कोष पहिलो चरणमा लागू गराउनेछौँ र धेरै चुनौतीहरू हरेक ठाउँमा गाडी स्टेरिङमा बसेदेखि गन्तव्यमा पुग्दासम्म चाहिँ चुनौती नै चुनौतीका पहाडहरू छन्। यी समस्यै समस्याका पहाडहरू छन्। यी पहाड पन्छ्याउनको निमित्त हामीले धेरै प्रयास गर्नुपर्नेछ र अहिले राजधानी, सङ्घीय राजधानी काठमाडौँको कुरा गर्ने हो भने सबैभन्दा धेरै ट्राफिक ज्यादती छ। ट्राफिक ज्यादती छ एकातिर भने अर्कोतिर एउटा बस पार्क पनि छैन। एउटा राष्ट्रिय बस पार्क थियो, यो राष्ट्रिय बस पार्क भनेर गोङ्गाउ बस पार्क, लोत्से बस पार्कलाई भनिन्थ्यो र त्यो भन्दा अर्को एउटा पुरानो बस पार्क थियो। लगभग 49 सालमा होला त्यो बस पार्कलाई चाहिँ पुरानो बस पार्कलाई लोत्से बस पार्कमा चाहिँ गोङ्गाउ बस पार्कमा सारियो र त्यो उपत्यकाभरिका गाडीहरू सबै त्यहाँ लगेर पार्किङ गर्ने बनाइयो। तर यो कोटेश्वर अरनीको राजमार्गमा सञ्चालित काभ्रे, रामेछाप, सिन्धुपाल्चोक, दोलखा जाने गाडीहरू चाहिँ पुरानो बस पार्कबाटै जान्थ्यो। अहिले 3 वर्ष अगाडि त्यो पुरानो बस पार्क रेगुलर चलेको थियो र त्यो चाहिँ अत्याधुनिक आधुनिक बस पार्क बनाउने भनेर भनिसकेपछि त्यहीँ नजिकै रहेको खुल्ला मञ्चमा बस पार्क सारियो र त्यो खुल्ला मञ्चको बस पार्कलाई पनि विभिन्न विभिन्न षड्यन्त्रमा साँच्चीकै त्यो चाहिँ स्विजरल्यान्ड, सिङ्गापुर जस्तो बनाउने जस्तो एकैछिनमा बनाउने जस्तो गरी कोभिडको बहाना बनाएर त्यहाँबाट पनि गाडीहरू चाहिँ खेदियो र ती गाडीहरू अहिले कोटेश्वर पूर्व सडकभरि कोटेश्वरदेखि भक्तपुरसम्म चाहिँ लाइन बसेर यात्रुहरू ओसार पसार गर्नुपर्ने बाध्यता छ। यात्रुहरूको चाहिँ अहिले झिटी गुन्डाहरूदेखि लिएर सबै बालबालिका, गर्भवती महिला, अपाङ्गहरू गाडी कहाँबाट लाग्छ भन्ने थाहा छैन, टिकट काट्ने ठाउँ थाहा छैन, बस देखेपछि बसको पछि पछि दौडेर जानुपर्ने स्थिति छ। ट्राफिकले सिटी लगाउँदै लगाउँदै लुकुनथलीसम्म चाहिँ अरनीको बस पार्क के अरे राजमार्गमा लखेट्ने स्थिति छ र दर्दनाक स्थिति छ। यो मधेसका जिल्लाहरू लगायत यो पहाडी जिल्लाहरूमा जाने अरनीको राजमार्ग, बिपी राजमार्ग भएर जाने सवारी साधन र त्यहाँ यात्रा गर्ने यात्रुहरूको एउटा कष्टकर समस्या त छँदैछ। त्यस्तै गरी बल्खुबाट यात्रा गर्ने हेटौँडा लगायत ठाउँमा जाने पनि त्यस्तै समस्या छ बस पार्क नहुँदा। कलङ्कीबाट जाने पनि त्यस्तै छ। यो बालाजु बाहिर उता यो ककनी हुँदै जाने त्यस्तै समस्या छ। यो कोटे चाबेलबाट बाहिर छुट्नेहरूको त्यस्तै समस्या छ। उपत्यकाभित्र गाडी रोक्ने ठाउँ छैन, गाडी यात्रु चढाउने ठाउँ छैन, यात्रु राख्ने ठाउँ छैन, टेम्पोको टेम्पो स्ट्यान्ड छैन, ट्याक्सीको ट्याक्सी स्ट्यान्ड छैन। त्यसै गरी यो हाम्रो डेढा सर्दा अरू अति आवश्यक सामग्रीहरू हामीले चाहिँ उपभोग्य सामानहरू ल्याउनको लागि यो सामान्य पहिला ट्र्याक्टर हुन्थ्यो भने अहिले चाहिँ यो सफा परिवहनहरू छ, त्यो पनि हामीले यहाँ चलाउन पाउँदैनौँ। र केही सामानहरू डेढा मात्रै सर्नु पऱ्यो भने आवत जावत गर्न अथवा ओसार पसार गर्नको लागि व्यवस्था छैन। यसरी चुनौती नै चुनौतीको बिचमा यातायात क्षेत्रमा यातायात श्रमिकहरू चाहिँ कार्यरत रहनु परेको अहिलेको तत्कालीन अवस्था हो र यसलाई समाधान गर्नको निमित्त अब हामीले ट्राफिक प्रहरी अनि स्थानीय सरकार र सङ्घीय सरकार, प्रदेश सरकारसँग जोरदार रूपमा चाहिँ एउटा माग अगाडि बढाउनेछौँ र त्यो मागबाट अब हामी पुरा नहुँदाखेरि हामीले गाडी चलाउन सक्ने अवस्था छैन। यसलाई पनि अब सङ्घर्षको रूपमा हामी अगाडि बढाउनेछौँ।
अब समस्या यहाँले जसरी राख्नुभयो, यो अस्तव्यस्त एउटा चाहिँ यातायात क्षेत्रमा जुन अस्तव्यस्त अवस्था छ, त्यो अस्तव्यस्त अवस्थालाई चाहिँ यहाँको सङ्घले चाहिँ पहिलो कदम के गर्छ, कसरी सुरुवात गर्छ यो समस्या समाधानको लागि?
अब हामीले पहिला मागपत्र बनाउँछौँ, ज्ञापन पत्र बनाउँछौँ। उपत्यकाको सवालमा ट्राफिक प्रहरी, महानगरपालिका, प्रदेश सरकारलाई हामीले बुझाउँछौँ, सङ्घीय सरकारलाई बुझाउँछौँ र यी समस्याहरू बुदाकृत गरेर यसरी बुझाइसकेपछि र हरेक प्रदेशहरूमा मागपत्रहरू हामीले बुझाउँछौँ। त्यहाँका समस्याहरू पहिचान गरेर मागपत्र बुझाइसकेपछि पूर्व पश्चिम राजमार्गका समस्याहरूलाई त्यो सातै प्रदेशका सरकारहरूमा हामीले बुझाइसके पश्चात हामी छलफल अन्तर्क्रियाबाट चाहिँ एउटा हामीले सुझावको रूपमा नेपालको यातायात क्षेत्रलाई समृद्ध बनाउने, त्यसमा कार्यरत श्रमिकहरूलाई सम्मानित बनाउने, व्यवसायीको लगानीलाई सुरक्षित बनाउने, सुरक्षित रूपमा यात्रु मैत्री व्यवहार, महिला मैत्री व्यवहार गरेर यातायात श्रमिकहरूलाई अनुशासित बनाएर चाहिँ सार्वजनिक यातायातमा सबै ठाउँमा चाहिँ भरपर्दो गुणस्तरीय सेवा दिनको लागि चाहिँ यातायात श्रमिकहरूलाई पनि अभिमुखीकरण तालिमहरू दिएर हामी अगाडि बढाउनेछौँ। र अर्को कुरा, प्रमुख कुरा चाहिँ हामीले यो सबै कुराहरू हामीले गर्दा गर्दै पनि सङ्घर्ष बाहेक अरू केही नभएको हुँदा एउटा सङ्घर्षको आँधी बेहोरी त्यो नहुँदाखेरि आँधी बेहोरी सिर्जना गर्न तयार रहनेछौँ।
अब यातायात व्यवसायी महासङ्घले त्यत्रो धेरै यति धेरै प्रेसर गरिरहेछ सरकारलाई चाहिँ यो सबै कुरा व्यवस्थापनको लागि चाहिँ यत्रो जोडजाड गर्दा त्यत्रो भन्दा पनि नटेरेको सरकारले, यहाँहरूको मजदुर सङ्गठनले चाहिँ सङ्घले भन्दाखेरि के टेर्ला?
यो के रहेछ भने अहिले यातायात व्यवसायकै कुरा गर्ने हो, महासङ्घकै कुरा गर्ने हो भने पनि पहिला यातायात सेवा समिति थियो, अहिले कम्पनीमा रूपान्तरित भयो भने पनि कम्पनीमा गइसकेको अवस्था छैन। त्यहाँमाथि व्यवसायी महासङ्घ पनि दुईवटा छ, त्यहाँ दुईवटा एउटा व्यवसायी महासङ्घ चाहिँ अहिले हुनुहुन्छ। उहाँहरूले साँच्चीकै यातायात क्षेत्रको मुहार फेरिनको लागि पहल त गरिरहनु भएको छ, सामान्यतः औपचारिकता चाहिँ निभाइरहनु भएको छ। तर अहिले देखिने गरी चेन्ज गर्नको लागि उहाँहरूले पनि सक्नु भएको छैन र उहाँहरूले आफ्नै हकहित र अधिकारको लागि लडिरहनु भएको छ। विशेष त यातायात श्रमिकको विषयमा ट्रेड युनियनहरू अहिले क्रियाशील 3-4वटा हामी ट्रेड युनियनहरू छौँ। 3-4वटा ट्रेड युनियनको पनि हाम्रो चाहिँ समन्वयमै अगाडि बढिरहेको छौँ। र विशेष त अझ अखिल नेपाल यातायात मजदुर सङ्गठनले हिजो विगत लामो यो शान्ति प्रक्रियामा आए पश्चात यो भूकम्पदेखि यो कोभिड सुरु भएदेखि र अहिलेसम्म पनि हामीले निरन्तर राज्यलाई खबरदारी गरेका छौँ, सुझाव दिएका छौँ, सल्लाह दिएका छौँ र कतिपय कुरामा हामी सहमति समन्वय गर्दै अगाडि बढिरहेका छौँ। र यो हामीले व्यवसायी महासङ्घले भन्दा पनि विशेष त चाहिँ यो हामी ट्रेड युनियनहरू हामी मजदुरको चाहिँ सच्चा साथी भएको हिसाबले हामी मात्र नभएर उहाँहरूलाई पनि सँगसँगै लगेर साथ लगाएर चाहिँ कूटनैतिक रूपमा चाहिँ छलफल गर्नेछौँ। कूटनैतिक रूपमा छलफल गर्दा भएन भने सङ्घर्ष गर्नेछौँ र हामीलाई विश्वास छ। हिजो चाहिँ ठुला यातायात क्षेत्रले धेरै सङ्घर्षहरू गरिदियो, हरेक परिवर्तनहरूमा यातायातहरू बन्द भए। हामीले यातायात मजदुरहरूले, अझ विशेष त यातायात मजदुरहरूले गाडी नचलाइदिएर यत्र परिवर्तन भए। विद्यार्थीका, किसानका, यो राजनीतिक दलहरूका सबैका चाहिँ माग पुरा गरिदिने साधनै यातायात बन्द थियो। राजनीतिक दलहरूको माग पुरा गर्ने साधन पनि यो यातायात सार्वजनिक यातायातै थियो भने हामी आफ्नै लागि चाहिँ किन गर्न सक्दैनौँ? हामी एक दिन गाडी नचलाइदिएर हामी घरमै बसिदिने हो भने पनि हाम्रा मागहरू पुरा गर्न सक्छौँ। यो राज्य जति कठोर भए पनि, जति निर्मम, हामी चाहिँ मजदुरको अगाडि झुकाउन हामी सक्छौँ भन्ने हामीलाई आशा छ, विश्वास छ र त्यो सत्य पनि हो।
अब यो दलै पछिका चाहिँ ट्रेड युनियनहरू छ, यहाँलाई पनि थाहा छ। अब अरू ट्रेड युनियन र यहाँहरूको चाहिँ यो चाहिँ सङ्घ चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घको बिचमा फरक के छ? अलिकति केही कुरा त नयाँपन त यसले पक्कै दिन्छ होला, अरूभन्दा फरक के के यहाँले पुष्टि गर्नुहुन्छ?
हामी अरूभन्दा बिल्कुलै फरक छौँ, किनकि हामी त्यो वर्गीय रूपमा श्रमिक वर्गको वर्गीय हितको लागि, पेसागत हक हित र अधिकारको लागि हामीले जीवन आहुति दियौँ, जीवन उत्सर्ग गऱ्यौँ र हाम्रा धेरै साथीहरू शहीद हुनुभएको छ, बेपत्ता हुनुभएको छ। तत्पश्चात पनि हामीले धेरै चाहिँ सङ्घर्षका मैदानहरूमा हामीले जेल नेल भोग्यौँ, हामीले चाहिँ सडकमा धेरै लाठी भाटाहरू खायौँ र अहिले पनि हामीसँग एउटा मात्रै स्वार्थ छ, वर्गीय मुक्ति। यातायात श्रमिकहरूलाई सम्मानित बनाउनको लागि, उहाँहरूको हक हित र अधिकार प्राप्ति गर्नको लागि, उहाँहरूका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारमा ग्यारेन्टी गर्नको लागि, यातायात मजदुरहरूलाई सम्मानित नागरिक भएर त्यो स्टेरिङमा बसिसकेपछि स्टेरिङबाट ओर्लिँदासम्म उहाँलाई साँच्चीकै एउटा राष्ट्रसेवक कर्मचारी सरह बनाउनको निमित्त हामीले धेरै योगदान गरेका छौँ, धेरै आवाज बुलन्द गरेका छौँ। यातायात श्रमिकहरू जो कोभिडको बेलामा 77 जिल्लामा बन्दी थिए, कहीँ आउन पाएका थिएन, त्यतिखेर पनि हामीले चाहिँ एउटा आन्दोलन गऱ्यौँ। त्यतिखेर पनि खान नपाएका यातायात मजदुरहरू चाहिँ केही यातायात मजदुरहरू छातीमा चाहिँ के अरे नाम्लो राखेर मर्न पर्ने मजदुरहरूको विषयमा चाहिँ हामीले आन्दोलन गऱ्यौँ। बन्द गर्दा पनि हामीले गाडी निकालेर चलायौँ। देशैभरिका त्यो यात्रुहरूलाई हामीले ओसार पसार गरेको तपाईँहरूले देखि नै रहनुभयो। र त्यो बेलादेखि हामीले त्यो बेला मात्र होइन, निरन्तर यो हाम्रो सङ्गठन क्रियाशील भए पश्चात ठुला ठुला आन्दोलनहरू हामीले गऱ्यौँ। त्यो छर्लङ्ग छँदैछ। त्यो चाहिँ किन अरूभन्दा हामी बिल्कुल किन भयौँ भने हामी सबैभन्दा ठुलो सङ्घर्षशील छौँ र हामीले क्रान्ति र सङ्घर्षलाई प्रमुख प्रमुख हामीले चाहिँ एजेन्डा बनाएका छौँ। र मजदुरहरू अन्याय जहाँ हुन्छ, अत्याचार जहाँ हुन्छ, शोषण दमन र उत्पीडन जहाँ हुन्छ, हामी त्यहाँ चाहिँ हामी एउटा आवाजविहीनहरूको आवाज भएर सडकमै निक्लिन्छौँ अनि हामी कप्पन बाँधेर निक्लिन्छौँ। त्यो मजदुरहरूको हकहित र अधिकारको लागि चाहिँ हामी निरन्तर लागिरहँदाखेरि अरूभन्दा हामी बिल्कुल फरक छौँ र हाम्रो एजेन्डा नै फरक छ। हाम्रो एजेन्डा नै फरक रहेको हिसाबले वर्गीय रूपमा, पेसागत रूपमा यातायात श्रमिकहरूको प्रमुख रूपमा चाहिँ मुक्ति नै प्रमुख ठानेर हिँड्दाखेरि हामी अरूभन्दा बिल्कुल फरकै छौँ।
दिपकजी, यो अब हिजो मात्रै एउटा घटना चाहिँ घट्यो जहाँ चाहिँ यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ उहाँसँगै सम्झौता भएको थियो यातायात यो अरण्य पूर्व अरण्यको यातायात प्रणालीले चाहिँ जुन खालको चाहिँ अस्थायी बस पार्क त्यहाँ उ गर्ने या काउन्टर बनाउने भनेर जुन गरेको थियो, त्यो काउन्टर नै हिजो भत्काएको अवस्था छ। यो यस्तो अवस्थामा चाहिँ अब यहाँहरूको सङ्गठनले चाहिँ त्यो कदमलाई, त्यो अवस्थालाई अब कसरी हेरेको छ, अब यसको विकल्प के, यो समाधानको लागि के गरेको छ, अब सोचेको छ?
अहिले यो बालेनहरू बन्ने, पहिला एउटा फिल्म थियो सिंघमहरू बन्ने, अहिले चाहिँ सबै बालेन बन्न लागिरहेका छन्। अहिले मान्छेलाई बिरालोलाई ढोका थुनेर चाहिँ कुट्न थाल्यो भने चिथर्छ भने जस्तै एउटा भनाइ छ। अहिले हेर्ने हो भने यातायात क्षेत्रमा हाम्रो मेयर साहबलाई भन्न चाहन्छु म, बालेन्द्र शाहजीलाई, उपत्यकामा र उहाँको यो महानगरमा यात्रु प्रतीक्षालय हुनुपर्छ कि पर्दैन? या हाम्रो मजदुरको लागि केही गर्नु परेन उहाँले, यातायात मजदुरहरूको लागि केही गर्नु परेन, यात्रुहरूको लागि बस पार्क कहाँ हो, चढ्ने ठाउँ कहाँ हो, ओर्लिने ठाउँ कहाँ हो, उहाँहरूलाई शौचालय चाहिएला, शौचालय कहाँ हो, त्यति एउटा भन्न पर्यो, त्यो व्यवस्था गर्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो, यहाँ उपत्यकामा राजधानीमा अझ विशेष त उहाँको यो महानगरपालिकामा ट्याक्सी पनि चाहिएला, टेम्पो पनि चाहिएला। उहाँको त्यो अघि नै मैले भनेका कुराहरू, घर डेढामा बस्ने मान्छेहरूको सामान आवत जावत गर्नको लागि ट्र्याक्टर होइन, फ्याट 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 गर्ने ट्र्याक्टर होइन, इलेक्ट्रिक रूपमा चाहिँ चल्ने र सामान्य प्रदूषण नगर्ने, सहरलाई स्वच्छ बनाउने साधन पनि चाहिएला र तिनीहरूको व्यवस्थापन पनि गर्नु पर्ला। त्यो केही नगरिकन एकोहोरो एकोहोरो डोजर दौडाको भरमा चाहिँ केही हुनेवाला छैन। जहाँसम्म कोटेश्वर पूर्व अरण्यको राजमार्ग बीपी राजमार्ग हुँदै चल्ने सवारी साधनहरू र देशैभरिबाट राजधानी आएर आवत गर्ने यात्रुहरूको सवालमा उहाँ जिम्मेवार हुनपर्छ कि पर्दैन? टिकट काट्ने ठाउँ कहाँ हो, चढ्ने ठाउँ कहाँ हो, उताबाट आउँदा ओर्लिने ठाउँ कहाँ हो, ओर्लिएपछि त्यो यात्रुले ट्याक्सी समात्ने ठाउँ कहाँ हो? र अनि शौचालय अति आवश्यक, मानवीय जीवनमा अति आवश्यक भनेको घाँस बास हो र त्यो शौच पनि त्यति नै अति आवश्यक हो। बिरामी, वृद्ध, अपाङ्ग, महिला, गर्भवती लगायत अरू मान्छेहरूलाई चाहिँ यो शौचालय कहाँ छ? शौचालयको व्यवस्था छैन, टिकट काट्ने ठाउँ छैन। एकोहोरो एकोहोरो साँचो भन्ने हो भने पागलपनले दौडेको छ, दौडेको छ, जहाँ पनि भत्काउँदै हिँडेको छ। आवश्यकता पूर्वाधारहरूको विकास गरिदिनु छैन। उहाँले गर्न खोजेको के हो? साँच्चीकै यातायात श्रमिक, यातायात मजदुर र यात्रुहरूप्रति चाहिँ उहाँहरूको यो गैर जिम्मेवारीपूर्ण ढङ्गले ती हाम्रा काउन्टरहरू, टिकट काट्ने ठाउँ त्यो मजदुरको होइन, त्यो व्यवसायीको होइन, त्यो त जनताहरूको हो। जनता जाने ठाउँ देखाउन पर्यो। के बागदरबारमा गएर टिकट काट्ने हो कि उहाँले बागदरबारमा व्यवस्था गरिदिनु पर्यो? राष्ट्रिय सभागृह जहाँ उहाँ कार्यकक्ष छ त्यहाँ अगाडि टिकट काट्ने ठाउँ व्यवस्था गरिदिनु पर्यो। होइन भने सर्लक्क एकैचोटि सबलाई लखेट्ने, सबलाई दपेट्ने, अनिखेर आफू चाहिँ सिंघम बन्ने, बालेन र सिंघम बन्ने त्यो काम ठिक भएन। उहाँले त्यो सच्याउनु पर्छ। र सँगसँगै अर्को ट्राफिक प्रहरी महाशाखाका प्रमुखलाई भन्न चाहन्छु, उहाँ पनि त्यही अनुपातमा अहिले ट्याक्सी रोक्ने ठाउँ कहाँ हो? हस्पिटलको अगाडि ट्याक्सी चाहिन्छ कि चाहिन्न? सबै उपत्यकाका हस्पिटलहरूमा अगाडि ट्याक्सी रोक्ने ठाउँ चाहियो, टेम्पो चढ्ने ठाउँ, टेम्पो रोक्ने ठाउँ चाहियो, यात्रु चढ्ने झर्ने ठाउँ चाहियो, बस चढ्ने ठाउँ झर्ने ठाउँ चाहियो, बसबाट यात्रा गरेका यात्रुहरू ओर्लिने उत्रिने ठाउँ चाहियो। यो सबै व्यवस्था, शौचालय चाहियो। त्यो व्यवस्था नगरिकन एकोहोरो बिल बुक लिएको छ, लाइसेन्स लिएको छ, कागजपत्र लिएको छ, सिङ्गम पाराले चाहिँ सबैलाई चाहिँ त्यो ट्राफिकका आफ्ना चाहिँ सिपाहीहरूलाई चाहिँ सडकभरि असरल्ल छोडेको छ। अनि अलिकति सम्मानित, सभ्य, नम्र, शिष्ट सम्मानित छैन। सबै ठाउँमा तँ र तिमी बाहेक भनेको छैन। ओइ लाइसेन्स ले भनेको छ, अर्को बिल बुक ले भनेछ, ओइ जा जा भनेछ, आइज आइज भनेछ। यो उहाँहरूले स्वीकार्नुपर्छ। राज्यतर्फबाट यस्तो व्यवस्था हुन्छ भने अब हामी चाहिँ के सहेर ठुलो ठुलो बस्ने? हामी भनिरहेका छौँ सडक सुशासनसहितको सडक हुनुपर्छ, सडक चाहिँ व्यवस्थित हुनुपर्छ, यात्रु सार्वजनिक यातायातहरू चाहिँ यात्रु मैत्री हुनुपर्छ, महिला मैत्री हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। यातायात श्रमिकहरू चाहिँ नम्र, शिष्ट र सभ्य, अनुशासित हुनुपर्छ, सचेत हुनुपर्छ, स्वाभिमानी हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले अभिमुखीकरण तालिमहरू व्यवस्था गरिरहेका छौँ, अब पनि गर्छौँ। हरेक ठाउँमा राज्यको तर्फबाट खोइ प्रशिक्षण खोइ यातायात मजदुरहरूलाई अहिलेसम्म लाइसेन्स लिँदादेखि ऊ 55 60 वर्ष 65 वर्ष भएर जागिर छोडेर घरमा जाँदछन्। उहाँहरूको विषयमा राज्यले के गर्यो? अलिकता योगदान गर्यो? कहिले सिकायो? उहाँहरू 9 महिना तालिम गरेर आउने र लोकसेवा लडेर आउने ट्राफिक प्रहरीको व्यवहार हेर्दा कस्तो देखिन्छ? तपाईँ आफै हेर्नुहोस्। कहिले यातायात मजदुरलाई तिमी भनेर देख्नुहुन्छ? देख्नुहुन्छ? अहिले हेर्नु, लगाएको छ बेलगाम, गाडी रोक्ने ठाउँ चाहिन्न, गाडी ओर्लिने ठाउँ छैन, रोक्नु पर्यो नि उपत्यकामा। अब गाडी आयात बन्द, गाडी रोक्नु पर्यो। ट्राफिक कार्यालयहरू हेर्नुहोस्, प्रहरी कार्यालयहरू हेर्नुहोस्, अदालत, जिल्ला अदालत अगाडि हेर्नुहोस्, भइभरका गाडीहरू ल्याएर कुरूप बनाएर चाहिँ राजधानी पहिला त्यो ट्राफिक कार्यालयमा राखिएका बाइकहरू, सवारी साधनहरू, सिंहदरबारभित्र राखिएका गाडीहरू, बाहिर सडकमा राखिएका गाडीहरू, हरेक प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयमा राखेका गाडीहरू, जुन नियन्त्रणको नाममा राखिएका गाडीहरूको व्यवस्थापन गर्नु पर्यो, एक ठाउँमा लगेर राख्नु पर्यो। कुरूप बनाएर, उपत्यकै कुरूप बनाएर, देख्दै कुरूप बनाएर चाहिँ यो राखिएको छ, त्यतातिर ध्यान दिन पर्यो। त्यो सुझाव दिन्छु बालेन, मेयर बालेनलाई र ट्राफिक प्रहरी महाशाखा प्रमुखलाई पनि। मैले यो उहाँकै त्यो यो रामशाह पथमा रहेका र उहाँका मातहत कार्यालयहरूमा रहेका ती बाइकहरू लगेर पहिला नियन्त्रणमा लिएका बाइकहरू कुन कुन कसुरमा, के के कसुरमा, कहिले कहिले राखेका, त्यो लगेर व्यवस्थित गर्नु पर्यो। पहिला त्यो गर्नुहोस्। अहिले मान्छे चढ्ने ठाउँमा, ओर्लिने ठाउँमा लखेटेको लखेटे, कारवाही गरेको गरे, कारवाहीले नै सबै हुन्छ भन्ने उहाँले जुन राख्नु भएको छ त्यो चाहिँ मानसिकता त्याग्नुहोस् भनेर भन्न चाहन्छु। कस्ता कस्ता बादशाहहरू श्रमिकका अगाडि होइन।
दिपकजी, अब यहाँले जुन भन्नुभयो नि त एउटा मेयरले जुन गतिविधि गर्यो, तर अब चाहिँ यहाँको मजदुर सङ्घले चाहिँ गर्छ के त? त्यसो भए यो कदमको लागि जुन व्यथिति छ भनेर यहाँले भनिरहँदाखेरि त्यसको लागि चाहिँ मजदुर सङ्घले चाहिँ गर्छ के त अब?
अब हामी लगेर ज्ञापन पत्र बुझाउँछौँ, उहाँलाई सुझाव पत्रको रूपमा बुझाउँछौँ। उपत्यका महानगरभित्रका यातायात कसरी सञ्चालन गर्ने, तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा सुझावको रूपमा हामी बुझाउँछौँ र ट्राफिक महाशाखा पनि त्यही अन्तर्गत हामी बुझाउँछौँ, यातायात व्यवस्था विभागहरूमा पनि त्यसै गरी बुझाउँछौँ र राज्यका सबै निकायहरूमा हाम्रा सुझाव बुझाउँछौँ। यदि त्यो मान्नु भएन भने उहाँ कल्पनै नगरेको अकल्पनीय सङ्घर्षको लागि हामी तयारी छौँ र त्यो चाहिँ तुरुन्तै हुनेवाला छ। उहाँहरूले यस्तै गरी श्रमिकमाथि चाहिँ अन्याय अत्याचार गर्दै जानुभयो र कानुनभन्दा माथि रहेर जतिखेर पनि यस्ता गतिविधि गरिराख्नु भयो भने हामी चुपचाप मुखदर्शक भएर जे भन्यो त्यही सहेर यो लोकतन्त्रमा हामी सहेर बस्ने छैनौँ। हामी पहिला सुझाव दिन्छौँ, सुझाव रूपमा, कूटनीतिक रूपमा, वार्ताको माध्यमद्वारा, छलफलको माध्यमद्वारा चाहिँ सँगसँगै रहेर एकै भएर चाहिँ यो उपत्यकालाई राम्रो बनाउन र देशैभरि राम्रो बनाउनको लागि यातायात क्षेत्रलाई समृद्ध बनाउन, सुशासन बनाउन, अनुशासित बनाउन हामी जोडबल गर्छौँ। त्यसमा उहाँहरूले चाहिँ अब मैले भनेकै मान्नुपर्छ भनेर भन्नुभयो भने हामी कानुनी रूपमा नै लड्छौँ, होइन, त्यो चाहिँ अब सङ्घर्षको रूपबाट नै अगाडि बढ्छौँ। त्यसो गर्दाखेरि हामी पक्कै पनि हाम्रा हकहित र अधिकारमा चाहिँ हामी जिम्मेवार भएर हामी अधिकार प्राप्त गर्न सक्छौँ भन्ने।
अब दिपकजी, अब यहाँको यो कार्यकाल चाहिँ अब ती मजदुरहरू, तमाम मजदुरहरूले, ती जनताले यहाँहरूबाट चाहिँ अबको यो कार्यकालमा के पाउँछन्, खास के पाउलान् भनेर एउटा अनुमान गर्न सकिन्छ अब?
हजुर, यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले यातायात श्रमिकहरूको जम्मा यो गाडी चलाएपछि यो ज्यालादारी जस्तो मात्र भएको छ। उसको चाहिँ त्यो कम्पनीबाट सामाजिक सुरक्षा कोष छैन, उहाँहरूको नियुक्ति पत्र छैन, मृत्यु हुँदाखेरि पनि यो 5-7 लाख, 5 लाखभन्दा बढी बिमा छैन। अनि केही गरी अहिले यो कानुनी कुराहरू छन्। सवारी चलाउँदाखेरि सार्वजनिक सवारी चलाउँदा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो चाहिँ कानुनी रूपमा पनि गलत प्रयोग गरिएको छ। त्यो दफाहरूको चाहिँ पनि गलत प्रयोग गरेर यातायात श्रमिक केही गरी दुर्घटना भयो भने अनिवार्य जेल जानुपर्ने अवस्था छ र उसका बालबालिकाहरू भोकभोकै रहने अवस्था छ। केही गरी दुर्घटना भएर चाहिँ ऊ जेल जाँदाखेरि परिवारहरूको चाहिँ बिचल्ली हुने अवस्था छ। यसलाई यो हुन नदिने एउटा बनाउँछौँ। यो अहिले दुर्घटना भइसकेपछि एउटा सानो एउटा प्लेन दुर्घटना भयो अथवा हेलिकप्टर दुर्घटना भयो, त्यहाँ आयोग बन्छ। हाम्रा 20औं 25औंजनाको चाहिँ यात्रुहरूको अथवा त्यो दुर्घटनाले एउटा दुःखद दुर्घटनाले क्षति हुन्छ, त्यहाँ केही आयोग बन्दैन। त्यही चालकलाई दोषी, एकलौटी चालकलाई दोषी देखाइन्छ र उसलाई जेल कोचिन्छ, अरू कुरा केही पनि अगाडि बढ्दैन। तर त्यो हरेक सार्वजनिक यातायात दुर्घटना हुँदाखेरि त्यसको एउटा आयोग बन्नुपर्छ। त्यसमा सरोकारवालाहरू यातायात मजदुरको तर्फबाट, ट्रेड युनियनको तर्फबाट, व्यवसायको तर्फबाट अधिकार सम्पन्न एउटा आयोग बनाए त्यसको आधारमा चाहिँ एउटा आधारमा मुद्दा चल्ने व्यवस्था, मुद्दा अगाडि बढाउने कुरा हुनुपर्छ एउटा। अनि अर्को कुरा बिमा अहिले कम भएको छ। यातायात श्रमिकहरूको न्यूनतम बिमा 15 लाख हुनुपर्छ। त्यो चाहिँ दुर्घटना बिमा 15 लाख हुनुपर्छ यातायात श्रमिकको। यातायात अहिले शिक्षक अस्पताल बन्न लाग्यो सुन्नुभयो, नागरिक अस्पताल बनाएको छ, प्रहरी अस्पताल छ, यो सैनिक अस्पतालहरू छन्। तर देशको सबैभन्दा महत्त्वपूर्ण क्षेत्रमा कार्यरत रहने यातायात श्रमिकहरूको अस्पताल छैन। राज्यको तर्फबाट एउटा सातै प्रदेशमा चाहिँ यातायात श्रमिकको अस्पताल बन्नपर्छ। त्यो बनाउनको लागि हाम्रो जोडबल हुनेछ। शिक्षा त्यस्तै यो विद्यालयको सातै प्रदेशमा यातायात श्रमिकको विद्यालय चाहिँ राज्यले बनाउनुपर्छ, त्यसको लागि पनि हाम्रो जोडबल हुनेछ। र अरू कुरा हामीले यो ड्राइभर अहिले ड्राइभर उत्पादन गर्ने ठाउँ छैन। हामी 50 मिटरमा सिकेर चाहिँ ड्राइभर बन्छौँ। अझ हेभी चालक बन्ने हो भने अहिले कसरी चालक बन्छ सबैलाई अकल्पनीय लाग्छ। त्यही गाडीमा चाहिँ परिचालक बन्छ, ढोकामा हिँड्छ हिँड्छ, ऊ 5-7 वर्ष उसले अनुभव गाडीमा हिँडिसकेपछि पहिला लाइट लाइसेन्स पाउँछ, त्यस पश्चात लाइट लाइसेन्सको पनि लाइसेन्स दिने प्रथा पनि कस्तो छ थाहा पाइहाल्नुभयो। अनि हेभी त्यसको चाहिँ 2-3 वर्षपछि हेभी लाइसेन्स पाउँछ र ऊ चालक बन्नै गाह्रो छ। अहिले चालक उत्पादन गराउनै गाह्रो छ। भएका चालकहरू पनि नेपालमा राख्न सक्ने स्थिति छैन, सबै विदेश जाने स्थिति छ। त्यसकारण विदेशमा चालक नजाने वातावरण यहीँ रहने योजनाहरूबाट चाहिँ बनाउन सकिन्छ। अहिले हरेक ठाउँमा चाहिँ स्वरोजगारको नाममा अरूको नाममा राज्यले लगानीहरू गर्छ, तर यातायात क्षेत्रमा अहिले महिलाहरू धेरै आउनु भएको छ। महिलाहरूलाई चाहिँ प्रायोरिटी दिएको छैन। स्वरोजगारको नाममा अरू क्षेत्रमा पाउँछन्, ती महिलाहरूलाई पनि दिने हो भने यो सफा परिवहन छ, एउटा सफा टेम्पो, त्यहाँबाट अहिलेसम्म एउटा महिला ठुलो दुर्घटना भएर कसैको क्षति भएको छैन। 20औं वर्ष चल्दाखेरि उपत्यकामा अझ सहरहरूमा चाहिँ महिलाहरू चालक चाहिँ अझ यो बढाउने हो भने, महिलाहरूलाई चाहिँ अलि अगाडि बढाउने हो भने र यो यातायात क्षेत्रमा चाहिँ जोड्ने हो भने अझ सभ्य सहर बनाउन, सुरक्षित सार्वजनिक यातायात बनाउन जोड पुग्छ। त्यतातिर पनि हामी ध्यान दिन्छौँ। र अहिले बेलगाम गाडीहरू चाहिँ भित्रिरहेका छन्। गाडी आयात यो इन्डियन कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरूले नेपाललाई चाहिँ डम्पिङ साइट बनाइरहेछन्। गाडी बेच्ने ठाउँ चाहिँ यो नेपाल बनाएको छन्, उपत्यका बनाएका छन्। र अहिले चाहिँ यो सडकभन्दा धेरै चाहिँ सवारीहरू छन्। एकैचोटि चाहिँ निक्लिने हो भने कुनै पनि सडकमा चाहिँ खाली रहने स्थिति छैन। आवश्यकता यहाँ कति हो, आवश्यकता कति हो, आवश्यकताको आधारमा चाहिँ यो गाडी ल्याउने व्यवस्था बनाउनको लागि पनि हामी खबरदारी गर्नेछौँ, जोडबल गर्नेछौँ। र यी लगायत विशेष त यातायात श्रमिकहरूलाई सामाजिक सुरक्षामा अनिवार्य सहभागी बनाउनको लागि हामीले कानुनी रूपमै बनाउनको लागि जोडबल गर्नेछौँ र त्यो लागू गर्नेछौँ।
हजुर, अब हजुर, अब अन्तिम।
यी लगायत।